नमस्ते, म अभिषेक जोशी। मित्रहरू, तपाईको इनबक्समा या तपाईको कमेन्टको प्रतिक्रियामा क्रिश्चियन मित्रहरूले एउटा संस्कृतको श्लोक देखाउने गरेका छन् होला, जसलाई भविष्य पुराणमा राखिएको श्लोक भनेर उनीहरूले दाबी गर्ने गर्दछन्। र त्यो श्लोकको व्याख्या उनीहरूले कसरी गर्छन् भने, हिन्दूहरूको पुराण भविष्य पुराणले पनि येशू ख्रीष्ट चाहिँ कुमारीको गर्भबाट जन्मेको हो र मानिसको लागि रगत बगाउनेछ, यानि कि बलिदान हुनेछ भनेर लेखाएको छ भनेर भन्छन् होला। र त्यो चिरकट्टो देखेर तपाईहरुलाई पनि विश्वास लाग्छ होला, तर त्यो चिरकट्टो आधिकारिक होइन। कुनै पनि इसाईले हामीलाई भविष्य पुराण ल्याएर या भविष्य पुराणको त्यो पेजको फोटो खिचेर हामीलाई यो कुरा देखाएका छैनन्। उनीहरूले के गरेका छन् त भने संस्कृतका दुईटा तिनटा श्लोक तयार पारेका छन्, त्यसलाई एउटा प्रिन्ट मिडिया मार्फत प्रिन्ट पारेका छन् र त्यसपछि त्यसलाई फोटो, त्यो कुन किताब हो के हो कता हो त्यो पनि खुलाउँदैनन्। खालि के छ भने एकदम रहस्यमय तरिकाले फोटो र त्यसको सामान्य अर्थलाई मात्रै सार्वजनिक गर्छन्। त्यसले गर्दा के हुन्छ भने सोझा साझा नेपालीहरू दिग्भ्रमित हुन्छन्। मैले अस्ति पनि एउटा भिडियो मार्फत भनेको थिएँ, त्रिपिटकको 27औं अध्यायमा चाहिँ जिजस ख्रिस्ट नै मुक्तिदाता भनेर गौतम बुद्धले भनेको छ भनेर उनीहरूले हामीलाई त्यो पनि एउटा प्रमाणको रूपमा दिइरहेका छन्। त्यो पनि एउटा चिरकट्टो मात्रै, प्रिन्ट गरिएको चिरकट्टो, त्यो जसले पनि तयार पार्न सक्छ। त्यो मैले पनि तयार पारेर भ्रम फैलाउन सक्छु, तर त्यसलाई आधिकारिक प्रमाणको रूपमा मान्न हुन्न। कसैले पनि त्यसलाई आधिकारिक प्रमाणको रूपमा नलिउँ। यदि तपाईँ हामीसँग कसैले त्यस्तो खालको बहस गर्न थाल्छ, कसैले त्यस्तो खालको प्रमाण लिएर तपाईँ हाम्रो अगाडि आउँछ भने हामीले निर्धक्क भएर आधिकारिक प्रमाण लिएर आइज भन्न सक्नुपर्छ। किनभने उनीहरूसँग आधिकारिक प्रमाण छँदै छैन, त्रिपिटकमा त्यस्तो लेखिएकै छैन। आधिकारिक ग्रन्थ बोकेर आएर देखाउन सक्नु पर्यो नि, अनि पो उनीहरूको कुरामा हामीले विश्वास गर्न मिल्छ त भन्ने बेलामा चाहिँ उनीहरू आफूलाई पवित्र आत्माको भन्ने, हामी झुटो बोल्दैनौँ भन्ने, हामी व्यभिचार अपराध पाप गर्दैनौँ भन्ने, हामी चाहिँ जीवित परमेश्वरको चाहिँ उपासना गर्छौँ भन्ने, तर व्यवहारमा एकदमै झुट फैलाउने, झुटा कुरा गरेर मानिसहरूलाई चाहिँ फकाउने काम गरिरहेका छन्। मैले भविष्य पुराणको कुरा गरेको थिएँ। सर्वप्रथम म त्यो कुरो पढेर सुनाउँछु जुन इसाईहरूले फैलाइरहेका छन्। उनीहरूले फैलाइराखेको श्लोक भविष्य पुराणमा छ भनिएको छ नि, त्यो श्लोक म पढ्छु र यो श्लोकै गलत छ क्या। ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईसा पुत्रकम कुमारी गर्भसम्भवम यज्ञ शरीर भनेको छ। अब यसको अर्थ यिनीहरूले कसरी लगाएका छन् त भन्दा कुमारीको गर्भबाट जन्मेर ईसा मसीह नामले प्रख्यात भई बलिदान हुनेछ भनेको छ। पहिला त यो अर्थ नै गलत छ। त्यसपछि यहाँ गलत के छ त भन्दा ईसा मसीह इति च मम नाम प्रतिष्ठितम, यो लाइन चाहिँ हामी भविष्य पुराणमा पाउँछौँ मित्रहरू। भविष्य पुराणमा यो हरफ चाहिँ छ, लाइन चाहिँ छ, तर यो भन्दा मुनिको पुरुषम शुभम श्वेतस्त्रकम ईसा पुत्रकम कुमारी गर्भसम्भवम यज्ञ शरीर, यो चाहिँ हामी पाउँदैनौँ। यो उनीहरूले आफै बनाएर राखेको। अब कसरी बनाए भन्दा संस्कृत भाषा र संस्कृतको व्याकरणको सामान्य ज्ञान भएको कुनै पैसाको लोभी या पण्डित पनि हुन सक्छ, नहुन पनि सक्छ, त्यो बिक्यो। त्यो बिकेपछि के भयो त भन्दा त्यसले यो तल दुईटा लाइन थपिदियो। किन थपिदियो त भन्दा ताकि तपाईँ हामी जस्तो सोझो मानिसलाई भ्रममा पारेर सजिलै उसलाई चाहिँ इसाई बनाउन सकियोस्, त्यसको लागि यो गरियो। अब भविष्य पुराणमा खासमा के लेखा छ त, कसरी लेखिएको छ त यो कुरोलाई, यो घटनालाई कसरी चाहिँ लेखिएको छ त भन्ने सन्दर्भमा म तपाईँलाई पढेर सुनाउँछु। सर्वप्रथम त यो कुरो सुरु कसरी भयो त्यो हामीले बुझौँ। यो चाहिँ भविष्य पुराणको प्रतिसर्ग पर्वको तेस्रो खण्डमा छ, जहाँनिर चाहिँ शालिवाहन राजा हिमालय यानि कि तिब्बतको क्षेत्रमा, हुण प्रदेश भनेको छ, तिब्बतको क्षेत्रमा जाँदाखेरि त्यहाँ उहाँले एकजना पुरुषलाई देख्नुभयो। त्यो चाहिँ सेतो वस्त्र लाएर उभिरहेको थियो भनेर भनेको छ। त्यो कसरी लेखाएको छ त भन्दाखेरि हुण देशस्य मध्ये वै गिरिस्थम पुरुषम शुभम, यो पुरुषम शुभम चाहिँ यहाँ छ है, अहिले उसले चाहिँ लगेर अर्कै ठाउँमा जोडिदिएको छ। खासमा चाहिँ हुण देशस्य मध्ये वै गिरिस्थम पुरुषम शुभम ददर्श बलवान राजा गौराङ्ग श्वेत वस्त्रकम, यो हो खास श्लोक। तर उनीहरूले तोड मरोड गरेर दायाँ बायाँ गरेर नयाँ श्लोक बनाइदिए। अब यो के हो त भन्दा हुण प्रदेशको मध्यमा चाहिँ राजाले चाहिँ कसलाई देख्यो त भन्दा एउटा गोरो शरीर भएको पुरुषलाई देख्यो भने उसले वस्त्र पनि गोरै लगाएको थियो र मान्छे पनि गोरो छाला भएको थियो।
त्यस्तो खाले मान्छे पहिला राजाले देखेको थिएन। अनि नयाँ मान्छे देखेपछि शालिवाहन राजाले उसलाई सोधेको छ, के सोधेको छ त भन्दा तपाईँ को हो भनेर सोधेको छ के। अनि उसले जवाफ दिएको छ अरे ईसा मसीहले, जिजसले जवाफमा के भनेको छ त भन्दा ईश पुत्रम च माम विद्धि कुमारी गर्भसम्भवम म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम इति श्रुत्वा नृपः प्राह धर्मः को भवतो मतः। यो चाहिँ तलको राजाले भने, माथि उसले आफ्नो परिचय दिइरहेको छ। श्रुत्वोवाच महाराज प्राप्ते सत्यस्य संशये निर्मर्यादे म्लेच्छ देशे मसीहोहम समागतः भनेको छ। अब यसको मिनिङ के हो त? अब यो खास भविष्य पुराणमा लेखिएको चाहिँ यो हरफहरू, यसमा के छ त भन्दा सुरुमा उसले आफ्नो परिचय दिएको छ, ईश पुत्रम च माम विद्धि कुमारी गर्भसम्भवम, मेरो चाहिँ कुमारीको गर्भबाट म जन्मेको हुँ, म ईश्वरको पुत्र हुँ। अनि म चाहिँ के हो त भन्दा म्लेच्छ धर्मस्य वक्तारम, म्लेच्छ धर्मको वक्ता यानि कि प्रवक्ता संस्थापक हुँ म चाहिँ, मैले म्लेच्छ धर्मको वकालत गरेको छु। अनि सत्यव्रत परायणम, तर म सत्यव्रत चाहिँ पालन गर्दछु, त्यसमा चाहिँ म परायण छु भनेको छ। अब उनीहरूले के छुटाएका छन् त भन्दा उनीहरूले म्लेच्छ धर्मस्य वक्तारम छुटाएका छन् के म म्लेच्छ धर्मको प्रवक्ता हुँ, वक्ता हुँ भन्ने कुरो छुटाएको छ। अब म्लेच्छ भनेको को हो र म्लेच्छको धर्म के हो भन्ने कुरो मैले एउटा भिडियोमा भनेको थिएँ। जसले नातागोता मान्दैनन्, जहाँ हिंसा अत्यधिक छ, जहाँ मूढता छ, आध्यात्मिक ज्ञान केही पनि छैन, शून्य छ, जहाँका मानिसहरू काटमारमा विश्वास गर्छन्, लुटपाटमा विश्वास गर्छन्, बलात्कारमा विश्वास गर्छन्, चोरी डकैतीमा विश्वास गर्छन्, रगतको नातामै जसले चाहिँ सम्भोग गर्छ, सेक्स गर्छ, तिनीहरू भनेका म्लेच्छ हुन्। र त्यो प्रजातिको चाहिँ ऊ को हो त भन्दा त्यो प्रजातिले मान्ने, त्यस्ता मानिसहरूले मान्ने धर्मको वक्ता, प्रवक्ता, संस्थापक हुँ भनेर उसले भनेको छ। तर आफू चाहिँ के हो त फेरि भने, तर म चाहिँ सत्य धर्ममा चाहिँ परायण छु है, म चाहिँ सत्य धर्म मानिरहेको छु भनेको छ उसले। सत्य धर्म भनेको के हो त भने सत्य धर्म चाहिँ फेरि सनातन धर्म हो के। र यो सनातन धर्म चाहिँ उसले कहाँबाट पायो त भन्दा उसले यहीँ भारतवर्ष आयो, भारतका चाहिँ धार्मिक क्षेत्रहरू घुम्यो, नेपाल घुम्यो, तिब्बत घुम्यो, अध्ययन गर्यो, पढ्यो, ज्ञान पायो। र म्लेच्छ देशमा म्लेच्छ धर्म स्थापना गरेँ, तर म चाहिँ फेरि सत्य धर्म मान्छु भनेको छ। यसलाई यिनीहरूले लुकाइदिए क्या, यिनीहरूले लुकाइदिए। लुकाएर के चाहिँ हल्ला पिटे त भन्दा कुमारीको गर्भबाट जन्मेर ईसा मसीह नामले प्रख्यात हुनेछु, बलिदान दिनेछु भनेको छ। बलिदान दिने त लेखेकै छैन, प्रख्यात हुने पनि लेखेकै छैन। यो त हावा पिटे यिनीहरूले, गफ लगाइदिए। लेखिएको छ म्लेच्छ धर्मको चाहिँ वक्ता प्रवक्ता भनेर लेखाएको छ, यो चाहिँ हटाइदिए। अनि थपे के त भन्दा ईसा मसीह नामले प्रख्यात हुनेछ, बलि चढ्नेछ भनेर थपिदिए। यो चाहिँ भ्रम फैलाए यिनीहरूले। त्यस कारणले हामीले एकदम होसियार हुनुपर्छ मित्रहरू। त्यो कारणले म भन्दैछु, कसैले तपाईँसँग यस्तो कुरो गर्यो भने, भविष्य पुराणको कुरो गर्छ भने भविष्य पुराणदेखि प्रमाण ल्याएर बोल भन्ने आँट हामीमा हुनु पर्यो कि हामी त त्यति पनि आँट गर्न सकिरहेका छैनौँ। अनि त्यसपछि के भयो त भन्दा अब राजासँग उसले यी कुरा गरेपछि राजाले चाहिँ यो म्लेच्छ हो, भीषण म्लेच्छ देशबाट वैदिक धर्म भएका आर्यहरूको देशमा आएको छ, एउटा चाहिँ वेद ज्ञानको चाहिँ तपोभूमिमा आएको छ भनेर उसलाई चाहिँ के गर्यो त भने फेरि समातेर लगेर म्लेच्छ देशमै लगेर प्रतिस्थापित गरिदियो भन्ने हाम्रो शास्त्रको भनाइ छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जो 30 वर्षको उमेरमा उता गएको छ नि जिजस क्रिस्ट चाहिँ उता 81 12 वर्षको उमेरमा हराएर 30 वर्षको उमेरमा जुन देखा परेको छ नि, त्यो खासमा राजा शालिवाहनले उसलाई लखेट्या हो, तिमी म्लेच्छ देशको मान्छे म्लेच्छमै जाऊ, उतै धर्म स्थापना गर भनेर लखेट्या भएर चाहिँ उता गएको हुनुपर्छ भन्ने अनुमान म यो उ गरेपछि मैले यति अनुमान चाहिँ लगाएँ। अब एउटा गजबको कुरो म तपाईँहरूलाई सुनाउँछु मित्रहरू। एउटा हाम्रो शास्त्रीय चाहिँ भनाइ छ के, यस्मिन देशे द्रुमो नास्ति तत्रैणन्यो द्रुमायते। जुन देशमा चाहिँ अब रुख हुँदैन त्यो देशमा चाहिँ के हुन्छ त भन्दा झारलाई नै ठुलो रुख मानिन्छ। यानि कि मरुभूमिमा त झार मात्रै उम्रिन्छ, ठुलो रुख हुँदैन। भनेपछि मरुभूमिमा रुख कसलाई भन्ने त भन्दा त्यही झारलाई रुख भन्ने क्या। तर हाम्रो यहाँ त ठुल्ठुला रुख छन्, सालका रुख छन्, सिमलका रुख छन्, अनेक अनेक प्रकारका प्रजातिका रुखहरू छन् भने हामीलाई झारलाई रुख मानिराख्नुपर्ने बाध्यता छैन। यति भन्दै यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।